नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आगामी 4 वर्षमा दोहोरो आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य। एक वर्षभित्र 5 लाख नयाँ रोजगारी, सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने घोषणा। सरकारको नीति तथा कार्यक्रम महत्वाकांक्षी भएको प्रतिपक्षको भनाई। कांग्रेस भन्छ परम्परावादी र आश्वासनको पोको। काठमाडौं उपत्यकाका बचेखुचेका खुला क्षेत्रको पनि नामो निशान मेटिने क्रममा विद्यालयका चौरमा समेत धमाधम व्यापारिक संरचना, विपद व्यवस्थापन र वातावरणीय सुरक्षामा चुनौती। भारतको ओडिशामा शक्तिशाली सामुद्रिक आँधी, 3 जनाको मृत्यु। नेपालका अधिकांश स्थानमा हावाहुरी सहित वर्षा। र आईसीसी टी20 वरियतामा नेपालको अहिलेसम्मकै ठूलो छलाङ, टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्डलाई पछि पार्दै 11औं स्थानमा।
पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी वृद्धि, गरिबी न्यूनीकरण र सुशासनलाई प्राथमिकतामा राखी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले आज संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। नीति तथा कार्यक्रममा रेलमार्ग र पानी जहाजलाई पनि प्राथमिकता दिइएको छ। पूर्व पश्चिम विद्युतीय रेलमार्गको काम आगामी आर्थिक वर्षबाट सुरु गर्ने तथा काठमाडौँ केरुङ र काठमाडौँ रक्सौल रेलमार्गको अध्ययन सकेर 2 वर्षभित्र निर्माण सुरु गर्ने घोषणा गरिएको छ।
कोशी र कर्णाली कोरिडोरको सबै खण्डको ट्र्याक खोल्ने कार्य आगामी वर्षभित्र सम्पन्न गरिनेछ।
यस्तै बुढीगण्डकी लगायत ठूला जलविद्युत आयोजना, प्रसारण लाइन र सुरुङ मार्ग पनि सरकारको प्राथमिकतामा छन्। लामो समयदेखि अधुरा रहेका राष्ट्रिय गौरवका आयोजना निर्धारित समयमै सम्पन्न गर्ने, एक वर्षभित्र 1000 मेगावाट विद्युत उत्पादन गर्ने घोषणा सरकारले गरेको छ। सरकारले निजी क्षेत्रलाई लगानी विस्तार गर्न प्रोत्साहित गर्ने पनि नीति लिएको छ। उद्योगीले उद्योग दर्ता र सञ्चालनका क्रममा भोग्दै आएका समस्या समाधानका लागि जेठ 1 गतेदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालन गर्ने घोषणा गरिएको छ। सार्वजनिक र निजी क्षेत्रमा 5 लाख रोजगारी सृजना हुने सरकारको अनुमान छ। विकास निर्माणका कामलाई तीव्रता दिन तोकिएको समयमा पुँजीगत खर्च गर्न नसक्ने सरकारी अधिकारी र ठेकेदारलाई कारवाही गर्ने घोषणा गरिएको छ। सरकारले आगामी आर्थिक वर्षलाई इतिहासकै तीव्र विकासको वर्ष बनाउने पनि घोषणा गरेको छ। दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार भएको सरकारको दावी छ।
आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेल मार्ग निर्माण कार्य सुरु गरिनेछ।
सरकारले सबै स्थानीय तहका केन्द्रसम्म 4 वर्षभित्र कालोपत्रे सडक पुर्याउने तथा अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने घोषणा पनि गरेको छ। कब्जा गरिएका सार्वजनिक जग्गा फिर्ता गराउने, सरकारी जग्गा अपव्ययमा संलग्नलाई कारवाही गर्ने, कृषियोग्य जमिन बाँझो राख्न नदिने, युवालाई कृषिमा आकर्षित गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले सामाजिक सुरक्षा भत्ता पनि बढाउने भनेको छ। सरकारले गत वर्ष दोहोरो अङ्कको आर्थिक वृद्धि, पूर्व पश्चिम रेलमार्ग निर्माण, एकल बिन्दु सेवा केन्द्र, सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने लगायत विषय समेटेर नीति तथा कार्यक्रममा सार्वजनिक गरेको थियो। यसपटकको नीति तथा कार्यक्रममा पनि तिनै कार्यक्रमलाई नै निरन्तरता दिइएको छ।
गत वर्ष नीति तथा कार्यक्रम मार्फत आर्थिक वर्ष 2075 र 76मा दोहोरो अङ्क नजिकको र 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। यसपटक पनि यो विषय परेको छ। 5 वर्षको ठाउँमा 4 वर्ष भनिएको छ। सरकारले दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि गर्ने भने पनि तथ्याङ्क विभागले आर्थिक वृद्धि 6.81% भन्दा बढी नहुने बताइसकेको छ। आर्थिक वृद्धि मात्र होइन, प्रति व्यक्ति आय दोबर बनाउने पनि पुरानै घोषणाको निरन्तरता हो। पछिल्लो एक वर्षमा भने नेपालीको प्रति व्यक्ति आय 30 अमेरिकी डलर मात्र बढेको सरकारकै तथ्याङ्क छ। यस्तै सातै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना, उद्योगीका लागि एकल बिन्दु केन्द्रबाट सेवा, उत्पादकत्व वृद्धि गर्ने पुरानै विषय हुन्। यातायात पूर्वाधार सम्बन्धमा रेलमार्ग र पानी जहाजको विषय पनि चालु आर्थिक वर्षको कार्यक्रम झैँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ। यसअघिका दुई आर्थिक वर्षमा एक वर्षभित्रै सम्पन्न गर्ने भनिएको मेलम्ची खानेपानी आयोजना यसपालि पनि एक वर्षमै पूरा गर्ने भनिएको छ।
तर मेलम्चीको ठेकदार भागेको 5 महिना बितिसक्दा पनि सरकारले बाँकी काम कसरी गर्ने भन्ने योजना बनाएको छैन। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सबै प्रकारका सिन्डिकेट कठोरताका साथ अन्त्य गर्ने भनेको थियो। यस पटक भने सिन्डिकेट हटाउने विषयलाई नै समेटिएको छैन। गत वर्ष कृषकलाई समयमै उन्नत मलबिउ उपलब्ध गराउने प्रतिबद्धता गरे पनि अहिलेसम्म टेन्डर नै नगरेको सरकारले फेरि पुरानै प्रतिबद्धता दोहोर्याएको छ। श्रमिकको न्यूनतम पारिश्रमिक बैंकबाट भुक्तानी गर्ने विषयलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ, जबकि यस सम्बन्धमा सरकारले 9 महिना अघि नै निर्णय गरेको थियो। तर गत पुसदेखि कार्यान्वयन गर्ने भनेको निर्णय अझै कार्यान्वयनमा आएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा लाइभ टिमका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
काठमाडौं उपत्यकामा सरकारी सार्वजनिक जग्गा मात्र होइन, वातावरणीय तथा विपद सुरक्षाका हिसाबले महत्त्वपूर्ण मानिने खुला क्षेत्र समेत अतिक्रमणमा परेका छन्। सरकारले 2069 सालमै काठमाडौँ, भक्तपुर र ललितपुरका 83 स्थानका झन्डै 8000 रोपनी क्षेत्रलाई खुला स्थान घोषणा गरे पनि अतिक्रमणका कारण साँघुरिएका छन्। कतिपय खुला स्थानको त नामो निशान समेत मेटिएको छ।
2069 सालमा गृह मन्त्रालयले विपद सुरक्षा र वातावरणीय पक्षलाई मध्यनजर गर्दै काठमाडौं उपत्यकाका 83 स्थानलाई खुला क्षेत्र घोषणा गरेको थियो। पछि 2071मा काठमाडौं उपत्यका विकास प्राधिकरणले राजधानीका 3 जिल्लामा साना ठुला गरी 887वटा खुला स्थान पहिचान गर्यो। तर अतिक्रमण यसरी बढ्यो कि खुला स्थान क्रमशः साँघुरिँदै गए। खुला स्थान पहिचान गरिएको यो भ्रिकुटी मण्डपको 214 रोपनी क्षेत्रफलको अधिकांश भूभाग अहिले व्यापारिक उद्देश्यमा प्रयोग भइरहेको छ। उता लैनचौरमा पुरानो समाज कल्याण परिषद रहेको 28 रोपनी जग्गामा उपराष्ट्रपति बस्ने भएपछि यो क्षेत्र पनि सुरक्षा घेराभित्र थुनिएको छ। कुनै बेला चौर रहेको लैनचौरमै नेपाल स्काउट र दुग्ध विकास संस्थान बसेपछि खुला स्थानको नाम निशान नै छैन। एक समय पोखरी भएको यो ठाउँमा अहिले रसियन कल्चर सेन्टरको भवन बनेको छ। त्यस्तै पोखरी र चौर नासेर ललितपुर महानगरपालिकाको भवन बनेको हो भने जावलाखेलको खुला स्थान पनि साँघुरिँदै गएको छ। खुला स्थान पहिचान गरिएको 276 रोपनीको टुँडीखेलको अवस्था त अब दयनीय नै भइसकेको छ। 18 रोपनीको सानो गौचरको दुवैतर्फ सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय र विद्युत प्राधिकरणको भवन ठडिएपछि खुम्चिन पुगेको छ।
प्रकृति भनेको कुरो त आजको 10 वर्ष 20 वर्षको कुरा होइन, अर्को 50, 100, 200 वर्षको लागि चाहिने हो। ती खुल्ला ठाउँहरू, ती पोखरीका ठाउँहरू, ती घाँसे मैदानहरू जुन थिए त्यसले वातावरणमा जुन किसिमको एउटा नवीकरण गरिरहन्थ्यो, धुलोहरूलाई सिङ्क बनाइरहन्थ्यो, धुलोहरू सोसिरहन्थ्यो, त्यो सबै कुराहरू हरायो। अब हेर्दा हेर्दै विगत 50 वर्षमा पोखरीहरू धेरै नासिए, धेरै के जमिन नासिए भन्दा पनि हुन्छ, एक दुईवटा जुन गिने चुनेको बाहेक खेल्ने चौरहरू, ओपन स्पेसहरू त कुनै पनि बाँकी छैनन्।
काठमाडौं उपत्यकाका खुला क्षेत्र कति अतिक्रमित भए भन्ने यकिन तथ्याङ्क कहीँ कतै छैन। जग्गा जमिनका बिचौलिया र अव्यवस्थित बस्ती विकाससँगै जथाभावी सरकारी भवन निर्माणले खुला स्थानलाई भने खुम्चाइरहेको छ।
खुला क्षेत्रलाई चाहिँ अतिक्रमण गर्नु भनेको एक किसिमको चाहिँ त्यो सार्वजनिक अपराध नै हो, त्यस्तो हुन दिन पनि हुँदैन। केही ठाउँमा यस किसिमको अतिक्रमण भएको अवस्था छ। कतिपय ठाउँमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले अतिक्रमण भएको ठाउँ हटाएको पनि हामीसँग उदाहरणहरू छ।
सार्वजनिक ठाउँमा वर्षौं पहिले हुकुम प्रमाङ्गी तथा मन्त्री परिषद लगायत विभिन्न सरकारी निर्णयबाट व्यक्तिका नाउँमा लालपूर्जा बनेपछि चौर, पोखरी लगायत खुला क्षेत्र नासिए। अझ सरकारी अड्डा राख्न पनि सहरकै खुला क्षेत्र ताक्ने प्रवृत्ति बढेपछि संरक्षणको सवाल थप चुनौतीपूर्ण बनेको छ। भूकम्प लगायत विपदको उच्च जोखिममा रहेको काठमाडौं उपत्यकामै खुला स्थानको अतिक्रमणले विपद तथा वातावरणीय सुरक्षामा चुनौती थपिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।
प्रमुख दलका नेताहरूले सरकारको नीति तथा कार्यक्रममा मिश्रित प्रतिक्रिया दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नीति तथा कार्यक्रममा कुनै नयाँ कुरा नभएको भन्दै परम्परावादी तथा आश्वासनको पोको भनेको छ।
आश्वासन बाहेक केही पनि छैन। धेरै कुरा अघिल्लो पल्टको नेता कार्यक्रमहरू यो एउटै धेरै कुरा उनी छन्, केही पनि नयाँ कुरा छैन, खालि आश्वासन मात्रै छ।
यस्तै अरू विपक्षी दल तथा सांसदहरू पनि सरकारको नीति तथा कार्यक्रम देशको आवश्यकता अनुसार आउन नसकेको प्रतिक्रिया दिएका छन्।
खानी चलाउने कुरा, यो युरेनियम चाहिँ खानी चलाउने कुरा, पानी जहाज चलाउने कुरा, रेलमार्ग चलाइदिने कुरा सुन्दर छन्, तर गर्ने कसरी?
भन्ने कुरा त आउनु पर्यो। त्यसो भएको हुनाले यी चाहिँ सुन्दा चाहिँ मिठो लाग्ने तर व्यवहारमा कार्यान्वयन नहुने यी सपनाका पुलिन्दा हुन्।
खोइ हामीलाई त केही नयाँ लागेन। सङ्घीयता त ल्याइएको छ, तर जुन स्वायत्तताको माग थियो हाम्रो त्यो पुरा भएको छैन। अधिकारहरू केन्द्रको साथमा नै छ र कानुनहरू जुन बनिरहेको छ त्यो चाहिँ केन्द्रित नै केन्द्रतिर नै छ।
संरचनागत व्यवस्थापनको दृष्टिकोणले हिजो सङ्क्रमणकालीन चरणमा थियौँ, अब त्यो हटेर अब ठोस रूपमा आएको छ र अब मुलुकलाई विकासको गतितर्फ अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण आधार तयार भएको छ।
यस्तै नीति तथा कार्यक्रममा पेश गर्दा प्रयोग भएको मेरो सरकार भन्ने सम्बोधनमा पनि सबै दलका नेताहरूले असहमति जनाएका छन्। नेताहरूले नेपाल सरकार वा हाम्रो सरकार भन्न छाडेर मेरो सरकार भन्नु व्यक्तिवादी सोचको उपज भनेका छन्।
753वटा नगरपालिका र गाउँपालिकाहरूमा चाहिँ त्यसका केन्द्रमा चाहिँ ब्ल्याक टप रोड पुर्याउँछु भनेर यसले सङ्कल्प गरेको छ। टु लेनको बाटो। पहिला चाहिँ श्री 5 चाहिँ हुन्थ्यो राजा, श्री 5को सरकार भन्ने हुनाले मेरो सरकार भनेको, अहिले राष्ट्रपतिको सरकार भन्ने अर्थ पनि हुँदैन। त्यो नेपाल सरकार नै बढी चाहिँ ठिक हुन्थ्यो भन्ने लाग्छ मलाई।
लोकतन्त्र बहालीपछि यसअघिका नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिले नेपाल सरकार भनेर सम्बोधन गरेका थिए। नीति तथा कार्यक्रम मन्त्री परिषदले पारित गरे राष्ट्रपतिले वाचन गर्छन्।
भारतको ओडिशा लगायत आसपासका क्षेत्रमा आएको चक्रवात फानीको आंशिक असर नेपालका पूर्वी र मध्य क्षेत्रमा पनि परेको छ। ती क्षेत्रमा भोलिसम्म नै मौसममा खराबी आउन सक्ने भन्दै सावधानी अपनाउन जल तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
शुक्रबार बिहानैदेखि चक्रवात फानीको कारण नेपालको मध्य तथा पूर्वी भूभागमा वर्षातका साथै हावाहुरी चल्यो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार चक्रवात फानी उडिसाको तटीय क्षेत्र नजिकैबाट 200 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पूर्व दिशातर्फ अघि बढिरहेको छ। उक्त चक्रवात नेपालतर्फ आउने सम्भावना अहिलेसम्म देखिएको छैन। यद्यपि शनिबारसम्म हावाहुरी चल्ने र चट्याङसहित पूर्वी र मध्य क्षेत्रमा भारी वर्षा हुन सक्ने, हिमाली भेगमा हुरीका साथै भारी हिमपात हुन सक्ने अनुमान गरेको छ।
अहिलेसम्मको प्रोजेक्सन यो हेर्दाखेरि चाहिँ प्रेडिक्सनबाट यसरी डाइरेक्ट यसको चाहिँ मेन चाहिँ सेन्टर पार्टै नेपालमा छिर्ने चाहिँ होइन। यसको बाहिरी बादलहरू पेरिफेरल इफेक्ट मात्रै हामी कहाँ हुने हो। त्यसमा हुनाले हामी कहाँ हुने असर भनेको के हो त भन्दाखेरि धुम्म चाहिँ बदली भइराख्ने, तुरुन्त घाम नलाग्ने खालको, केही क्षणमा चाहिँ पानी परिराख्ने, फेरि रुक्ने, अनि त्यसपछि फेरि उच्च हिमाली भूभागहरू त हिमपातहरू हुने खालको हुन्छ र आज र भोलिको लागि तुरुन्त मौसम सफा नहुने, बदली भइराख्ने यस्तो खालको असर हुन्छ र केही ठाउँमा चाहिँ चट्याङहरू गड्याङहरूको वर्षा पनि हुन सक्ने देखिन्छ।
आइतबारदेखि मौसममा क्रमिक सुधार आउने महाशाखाको अनुमान छ। महाशाखाले पश्चिमका अधिकांश क्षेत्रमा भने न्यून चापिय प्रणाली सक्रिय भएकाले मौसममा बदली आएको जनाएको छ।
हिमपातहरू हुने, त्यसले गर्दाखेरि दिनभरि वेदर डिस्टर्ब भयो भने चाहिँ फ्लाइटहरू पनि नहुने, होइन, भिजिबिलिटी कम हुने यस्तो खालको हुन्छ र उपल्लो भूभागमा त स्नोफलै हुन सक्ने देखिन्छ। त्यस भएको हुनाले आइतबारसम्ममा चाहिँ विशेष गरेर मध्य र पूर्वका क्षेत्रमा चाहिँ अलिकति सतर्कता अपनाउने, हिमाली भेगतिर चाहिँ के अरे पर्वतहरू छ भने त्यो चाहिँ प्रोग्रामहरू क्यान्सल गरे, त्यतापट्टि नजाने।
प्रतिकूल मौसमका कारण शुक्रबार अपराह्न केही बेर आन्तरिक उडान रोकिए। सगरमाथा आरोहणका क्रममा बेस क्याम्पबाट अघि बढेर क्याम्प 2 सम्म पुगेका आरोही हुरी चलेकाले फिर्ता भएका छन्। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले पूर्वका हिमाली क्षेत्रमा शनिबार बेलुकासम्म हेलिकप्टर उडानमा रोक लगाएको छ भने पर्यटन विभागले विभिन्न क्षेत्रमा भ्रमण तथा पर्वतारोहण गरिरहेका पर्यटकको सुरक्षाको प्रबन्ध गर्न पर्यटन व्यवसायीसँग आग्रह गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सुरक्षा निकायको स्तरोन्नति सरकारको नीति तथा कार्यक्रममा खासै प्राथमिकताको विषय पर्दैन। तैपनि गत वर्ष सरकारले नेपाल प्रहरीभित्र साइबर अपराध र मानव तस्करी सम्बन्धी अनुसन्धान गर्ने फरक फरक ब्युरो नै स्थापना गर्ने घोषणा गरेको थियो। एक वर्षसम्म ती संयन्त्र सञ्चालन सम्बन्धी न नियम बनाइएको छ न त गतिलो बस्ने ठाउँ नै छ।
काठमाडौँको बबरमहल चोकको छेउमा एउटा पुरानो जस्तो देखिने भवन छ। भवन बाहिर एउटा बोर्ड राखिएको छ, मानव बेचबिखन अनुसन्धान ब्युरो। कानुन किताब व्यवस्था समितिको कार्यालय रहेकै भवनको एउटा तलामा राखिएको छ यो ब्युरो, जुन वैदेशिक रोजगारका नाममा मानव तस्करी बढ्न थालेपछि यस्ता घटनाको अनुसन्धान गर्न भन्दै सरकारले गत वर्षको नीति तथा कार्यक्रम मार्फत स्थापना गर्ने घोषणा गरेको थियो। मानव तस्करी जस्तो गम्भीर अपराधको अनुसन्धान गर्न स्थापित गरेको एक वर्षसम्म ब्युरोले गतिलो भवन पाएको छैन। त्यति मात्रै होइन, आवश्यक नियम पनि नहुँदा अनुसन्धान गर्ने अधिकार समेत पाएको छैन।
मानव बेचबिखन सम्बन्धी अनुसन्धान ब्युरो गठन भएर अहिले हामी कार्य सञ्चालन गरिरहेछौँ। र अपराध अनुसन्धानको सन्दर्भमा चाहिँ हामीले तत्काल हाम्रो ब्युरोलाई अनुसन्धान गर्ने अधिकार नभएको हुनाले अहिले चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय काठमाडौँ, प्रहरी परिसर काठमाडौँ अन्तर्गत चाहिँ वित्त सिंहदरबार मार्फत चाहिँ अनुसन्धान कार्य भइरहेको छ। हामीले अहिले जुन हाम्रो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 लाई चाहिँ ती कुराहरूलाई चाहिँ सहज हुने गरी हामीले चाहिँ संशोधनमा जानुपर्छ भन्ने किसिमको पहलहरू भइरहेछ।
नीति तथा कार्यक्रम मार्फत स्थापना गर्ने भनेको अर्को इकाइ साइबर ब्युरोको अवस्था पनि त्यस्तै छ। अत्याधुनिक प्रविधि त परको कुरा, कार्यालय समेत भोटाहिटीको यो कुनामा साँगुरो ठाउँमा बनिरहेको छ। कार्यालय बनाउने काम कहिले पुरा हुन्छ भन्ने पनि ठेगान छैन।
होइन, कतिपय अवस्थामा सुरु गर्दा सिआइबीको पनि कस्टडी थिएन, हामीले महाराजगञ्जको कस्टडीलाई युज गर्थ्यौँ भने अहिले पनि नजिकको प्रहरी कार्यालयको कस्टडीलाई चाहिँ हामीले युज गरेर गर्छौँ र जब आफ्नो संरचना हुन्छ त्यसमा त सबै व्यवस्थित भइहाल्छ।
सुरक्षा अङ्गभित्र अनुसन्धान गर्ने विशिष्टीकृत संयन्त्रको आवश्यकता महसुस गरेर नै सरकारले नीति तथा कार्यक्रममा यी इकाइ स्थापनाको घोषणा गरेको हो। तर कानुनी र भौतिक पूर्वाधार त्यसअनुरूप नदिने हो भने केही कर्मचारी खटाएर मात्र लक्षित उद्देश्य हासिल हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
विद्यालयमा विद्यार्थीलाई खेल्न पर्याप्त खाली स्थान चाहिन्छ। यस्तो क्षेत्र खेल्न मात्र होइन, भूकम्प लगायत प्राकृतिक विपत्तिका बेला आसपासका बासिन्दाको आश्रयका लागि पनि उपयोगी हुन्छ। तर उपत्यकाका सार्वजनिक विद्यालयले यस पक्षलाई व्यवस्था गरी आफ्ना जग्गा धमाधम निजी कम्पनीलाई व्यापारिक भवन बनाउन दिइरहेका छन्।
ललितपुरको पुल्चोक स्थित मदन स्मारक उच्च मावि परिसरमा राखिएका फलामे डन्डी, इँटा, बालुवा लगायत निर्माण सामग्री विद्यालयका होइनन्। यी सामग्री एउटा निजी कम्पनीले झिकाएको हो। भ्याली कन्स्ट्रक्सन नामक कम्पनीले विद्यालयको 10 रोपनी जमिनमा 44 वर्ष लिजमा लिएर व्यापारिक भवन बनाउँदैछ।
राम्रो हुन्छ यसो गरेपछि भन्ने उहाँहरूको निष्कर्ष भयो र त्यो आधारमा चाहिँ दिने भन्ने भइसकेपछि उहाँहरूको उसबाट चाहिँ यो जग्गा चाहिँ लिजमा गएको छ।
विद्यालय व्यवस्थापन समितिले 2069मा लिजमा दिने सम्झौता गरेको थियो। 2072 को भूकम्पपछि विद्यालयको यो जग्गा स्थानीयवासीको अस्थायी आश्रयस्थल बनेको थियो। तर यहाँ व्यापारिक भवन बनाउन थालिएकाले स्थानीयवासी भविष्यमा आइपर्ने विपदका बेला बस्ने ठाउँलाई लिएर चिन्तित छन्।
क्षेत्र भनेको ठाउँ चाहिँ छैन कि। अब अलिकति भएको यो नगरपालिका पछाडि पनि थियो होइन, अब त्यो पनि पार्किङको लागि युज भएको छ, त्यो जहिले त्यहाँ गाडीहरू भरिभराउ हुन्छ। अनि भएको भनेको यही अब मदन स्मारक स्कुलको ग्राउन्ड नै हो।
सरकारले यो ठाउँलाई भूकम्प जस्ता विपत्तिका बेला आश्रयस्थलका रूपमा प्रयोग गर्न सकिने पहिचान गरिएका खुल्ला क्षेत्रको सूचीमा राखी राजपत्रमै प्रकाशित गरेको छ। त्यसैले अख्तियारले पनि लिज सम्झौता खारेज गर्न निर्देशन दिएको छ। तर सर्वोच्च अदालतले भने निजी कम्पनीलाई साथ दिएको छ। स्थानीय जनप्रतिनिधि भने विद्यालयको चौरमा कुनै हालतमा व्यापारिक संरचना बनाउन दिने पक्षमा छैनन्।
जे प्रोसेसमा गइसकेपछि पनि नगरपालिकामा कुनै बेला आइयो भने भवनै बनाउनु पर्यो, त्यहाँ कुनै नयाँ संरचना गर्नको लागि चाहिँ नगरपालिका आउनै पर्छ। त्यति बेला आउने बेलामा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ निरुत्साहित पार्ने पक्षमा चाहिँ हामी छौँ। हामी वडाबाट यसमा चाहिँ सहयोग हुँदैन।
सामान्य अवस्थामा पर्यावरणीय स्वच्छताका लागि पनि नभई नहुने खुल्ला ठाउँ पाउन सहरी क्षेत्रमा मुस्किल पर्दै गएको छ। सम्भावित विपदका बेला आश्रय लिने ठाउँ समेत बाँकी नराखी खुल्ला ठाउँ जति व्यापारीको स्वार्थमा प्रयोग गर्न दिनु कत्तिको बुद्धिमानी हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सृजना बास्तोला, काठमाडौँ।
अब बाँकी समाचार। ओखलढुङ्गाका गाउँ गाउँमा व्यावसायिक रूपमा घरेलु तथा साना उद्योग सञ्चालन गर्नेको संख्या बढ्दै गएको छ। स्थानीय उत्पादनले बजार पाउन थालेपछि सिप सिकेर बसेका युवा उद्योगतर्फ आकर्षित भएका हुन्।
केही वर्षअघि ढाका बुन्ने तालिम लिएकी मानेभन्ज्याङ गाउँपालिका 5 की सरिता राईलाई कुनै बेला बेकारमा तालिम लिए जस्तो लागेको थियो, तर त्यही सिपको सदुपयोग गर्दै अहिले उनले उद्योग चलाइरहेकी छन्। ढाका कपडाको माग धेरै आएकोले उनी व्यस्त बनेकी छन्।
सुरु गर्दाखेरि त हामीले तालिम सकिएपछि अब तालिम गरेर के गर्नु, अब केही हुँदैन जस्तो लागिरहेको थियो। त्यसपछि अहिले चाहिँ काम गर्दै जाँदा अलि माग पनि धेरै बढिरहेछ।
मानेभन्ज्याङ 4 केतुकेका राजकुमार राईलाई पनि तालिम लिएपछि सरितालाई झैँ पहिले पछुतो लागेको थियो। राईले अचार, जुस, क्यान्डी जस्ता सामान बनाउने तालिम लिएका थिए। तालिम लिए पनि उद्योग चलाउँछु भन्ने उनलाई लागेको थिएन, तर अहिले उनी उद्योग खोलेर व्यस्त बनेका छन्।
एकदम पहिलेभन्दा त धेरै सहज छ। अहिले काठमाडौँ पनि एक दुई ठाउँ सानो सानो बजारहरूमा पठाइराखेको छौँ।
ओखलढुङ्गा जिल्लाभित्र दर्ता भएका घरेलु तथा साना उद्योगको सङ्ख्या 1500 छन्। पछिल्ला 2 वर्षभित्र उद्योग दर्ताको सङ्ख्या दोब्बरले बढेको हो।
गत वर्षको दाँजोमा त्योभन्दा पनि दोब्बर यो बढ्ने क्रम चाहिँ यो वर्ष भइरहेको हामीले महसुस गरेका छौँ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लघु उद्यम विकास कार्यक्रममा जुन प्रदेश र स्थानीय तहले बढी खर्च गर्छ उसैलाई धेरै बजेट दिने जनाएको छ। मन्त्रालयले यसै वर्षदेखि एक स्थानीय तह बराबर एक उद्योगग्राम स्थापना गर्ने लक्ष्य लिएको छ। साना उद्योगलाई प्रवर्धन गर्दै लैजाने हो भने रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
केही वर्ष यता पुरुषसँगै महिला समेत वैदेशिक मुलुकमा रोजगारीका लागि जाने क्रम बढेको छ। तर कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्ने विपन्न परिवारका पुरुष र महिलालाई भने सीमा पारीको भारतीय बजारबाट सामान ल्याएर बेच्न भ्याइ नभ्याइ भएको छ।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगर आसपास क्षेत्रका अधिकांश विपन्न महिलाको दैनिकी यसरी नै सीमापारीको भारतीय बजार बनबासा पुगेर सामान ओसार पसार गर्नु रहेको छ। हरेक दिन साइकलमा बनबासा पुग्नु यिनीहरूको दैनिकी मात्र नभएर रोजगारीको प्रमुख गन्तव्य स्थल पनि हो। महेन्द्रनगरदेखि बनबासा दिनको दुई पल्टसम्म पुगेर उनीहरूले व्यापारीका सामान ल्याउने गरेका छन्।
अब 20-20 वर्ष हो क्या मलाई काम गर्दा, आफ्नो तेजारत यसरी गरिराखेका छौँ, नुना तेली सब खर्च यसरी निकालिराख्यौँ। अब 84 वर्ष बुढा छन्, यसो काम गरेर पालिराख्यौँ, यसरी गुजारा चलाइराख्यौँ, घर खर्च यसरी बनाइराख्यौँ। मैले कमाउने मेरो कोही छैन।
हाम्रो यहाँ रोजगार भएपछि किन जान्थ्यो इन्डिया? यो पनि हामीले आजभोलि ठिकै छ, गरी खाएको छौँ। 100-150 बचे पनि साँझ तरकारी ल्याउनलाई त पुग्छ।
स्थानीय व्यापारीका सामान उनीहरूले बनबासादेखि ल्याउने गरेका हुन्। चिनी, दाल, तेल, मसला जस्ता दैनिक उपभोग्य सामान बढी मात्रामा आयात हुने गरेको छ। सीमा क्षेत्रका मात्र नभएर महेन्द्रनगरबाट टाढा दैजीदेखि झलारीसम्मका महिलाहरू यो व्यवसायमा संलग्न छन्। यो पेसामा संलग्न महिलाहरू दैनिक 300देखि 500 रुपैयाँसम्म कमाई हुने बताउँछन्। बजारको माग अनुसारका वस्तुहरू ल्याएर भन्सार तिरेपछिको बिक्रीबाट बचेको मुनाफा रकम नै यिनीहरूको घर खर्च चलाउने प्रमुख स्रोत बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, गड्डा चौकी नाका, कञ्चनपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शेर बाँडफाँडको घोषणा पनि मन्त्रीले मन्त्रालयमै गराउनुलाई के भन्नुहुन्छ? ए काम देखाउन, बी पदकै उपहास र सी लगानी आकर्षित गर्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए काम देखाउनमा 56%, बी पदकै उपहासमा 36% र सी लगानी आकर्षित गर्न मात्र 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए उत्साहजनक, बी महत्वाकांक्षी र सी काम चलाऊ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
ग्रामीण तहसम्म इन्टरनेट सेवाको पहुँच वृद्धि भएसँगै फेसबुक लगायतका सामाजिक सञ्जालको दुरुपयोगबाट बालविवाह र लैङ्गिक हिंसा बढेको भन्दै पाँचथरमा किशोरीका लागि सामाजिक सञ्जालमा सुरक्षा विषयक कार्यक्रम सुरु गरिएको छ।
यसैबीच पाँचथरका किशोर किशोरीलाई हामीले सोधेका छौँ, सामाजिक सञ्जालको प्रयोग गर्दा तपाईलाई के कस्ता अप्ठ्यारा हुने गरेका छन्?
मेरो एकजना साथीले मेरो फेसबुकको फेक आइडी बनाएर अरूसँग च्याट गर्ने गरिरहेको मैले थाहा पाएँ र मलाई धेरैजनाले भन्नुभयो। त्यतिखेर मैले फेसबुकको आइडी पनि खोलेको थिएन।
मेरो फेसबुक अकाउन्ट नचिनेको मान्छेबाट ह्याक हुन्छ होइन। अनि त्यहाँ भएको साथीहरूलाई अब जे पायो त्यही भन्ने, नराम्रो कुराहरू गर्ने।
केटाले केटीको फेक आइडी बनाएर उसको रियल फोटोलाई क्रिएट गरेर नराम्रो नराम्रो अलिक अशिक्षित चित्रहरू उयो गरेर पब्लिकमा बदनाम गर्ने।
मेरै नामबाट मेरो फोटो लगाएर मेरो सबै थोक आइडीबाट मैले जुन पब्लिक गरिरहेको थिएँ त्यो कुराहरू राखेर जुन अर्को साथीले मेरो आइडी बनाएको थियो, मेरो फ्यामिलीहरू एड गरिएको थियो, त्यहाँनिर जे पाए त्यही पोस्ट गरिएको थियो, जुन कुराले मलाई धेरै आफ्नो तौमा, किनभने तँ यस्तो केटी रहेछस् भनेर त्यतिखेर कसै कसैले मलाई त्यो भन्ने पनि गर्नुभयो।
मन पराइरहेको केटी अथवा मन पराइरहेको केटाले आफ्नो लभ प्रपोज एक्सेप्ट नगर्दाखेरि उसले त्यसको बदलामा चाहिँ अब साथी मित्रताको भावना नलिकन स्वार्थीपन हुन्छ जुन मान्छेमा, त्यसले गर्दाखेरि चाहिँ यस्तो गर्छ होला जस्तो लाग्छ।
इन्टरनेटको सही ढङ्गबाट सदुपयोग हुन सके बालविवाह र यौनजन्य हिंसा जस्ता आपराधिक घटना न्यूनीकरण हुने पक्का छ। तसर्थ प्रत्येक किशोर किशोरीलाई सामाजिक सञ्जालको सही ढङ्गबाट उपयोग गर्ने विधिबारे जानकारी हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको नयाँ टी20 वरियतामा नेपालले अहिलेसम्मकै ठूलो छलाङ गरेको छ। आइसिसीले सार्वजनिक गरेको टी20 विश्व वरियतामा नेपाल 3 स्थान सुधार गर्दै 11औं स्थानमा पुगेको हो। यसअघि 14औं स्थानमा थियो। नेपालको 212 अङ्क छ। नेपालभन्दा पछि दुई टेस्ट राष्ट्र छन्। जिम्बाब्वे 13औं स्थानमा छ भने आयरल्यान्ड 15औं स्थानमा छ। टी20 वरियतामा पाकिस्तान शीर्ष स्थानमा छन्। दोस्रोमा दक्षिण अफ्रिका, तेस्रोमा इङ्ल्यान्ड, चौथौमा अस्ट्रेलिया र पाँचौं स्थानमा भारत छन्। त्यसैगरी छैटौँमा न्युजिल्यान्ड, सातौँमा अफगानिस्तान, आठौँमा श्रीलङ्का, नौमा वेस्ट इन्डिज र दशौं स्थानमा बङ्गलादेश छन्। एकदिवसीय वरियतामा भने नेपाल 14औं स्थानमा छ। कर्णाली प्रिमियर लिगको उपाधिका लागि त्रिभुवन आर्मी क्लब र बुटवलको न्यू होराइजनले प्रतिस्पर्धा गर्ने भएका छन्। सुर्खेतको वीरेन्द्र नगरमा आज भएको पहिलो सेमिफाइनलमा न्यू होराइजनले आयोजक कर्णाली 11लाई 6 विकेटले हरायो। वर्षा र हावाहुरीका कारण 13 ओभरमा छोट्याइएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले 4 विकेट गुमाउँदै 62 रन बनाएको थियो। कृष्ण कार्कीले सर्वाधिक 33 रन बनाए। बुटवलका शक्ति गौचनले 2 विकेट लिए। 63 रनको लक्ष्य न्यू होराइजनले 11 ओभर 5 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। उसका लागि शुभेन्दु पाण्डेले 18 तथा निश्चल चौधरी र विशाल सुनारले 10-10 रन बनाए। कर्णालीका किशोर महतोले 3 तथा प्रकाश जीसीले 2 विकेट लिए। आज भएको अर्को सेमिफाइनलमा आर्मीले एपिएफ क्लबलाई 1 विकेटले हरायो। टस जितेर पहिले ब्याटिङ गरेको एपिएफले 18 ओभरमा सबै विकेट गुमाई 86 रन बनाएको थियो। शरद भेस्वाकरले सर्वाधिक 30 रन बनाए। आर्मीका सोमपाल कामीले 3 तथा सुसन भारीले 2 विकेट लिए। 87 रनको लक्ष्य आर्मीले 17 ओभर 4 बलमा पुरा गर्यो। सोमपाल कामीले 61 रन तथा जितेन्द्र मुखिया र रोहित कुमार पौडेलले 12-12 रन जोडे। एपिएफका कमल सिंह ऐरी र यज्ञमान फुलामीले 2-2 विकेट लिए। फाइनल खेल भोलि हुनेछ। नेपाल भलिबल सङ्घले 3वटा नयाँ प्रतियोगिता थपेर वार्षिक कार्यक्रम सार्वजनिक गरेको छ। सङ्घले सेन्ट्रल जोन सिनियर पुरुष भलिबल, 13औं साग गेम र बीच भलिबल थपेर विभिन्न 22वटा कार्यक्रमसहित आज वार्षिक क्यालेन्डर सार्वजनिक गरेको हो। सङ्घले यस वर्ष एसियाली स्तरको सिनियर सेन्ट्रल जोन पुरुष भलिबल प्रतियोगिता गर्नेछ। प्रतियोगिता साउन मसान्तदेखि भदौको पहिलो सातासम्म चल्ने काठमाडौँमा हुनेछ। वार्षिक कार्यक्रम सञ्चालन गर्न 7 करोड 50 लाख रुपियाँ खर्च हुने सङ्घको अनुमान छ। त्यसमध्ये प्रशिक्षणका लागि 1 करोड र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताका लागि 1 करोड खर्च हुने अनुमान छ। सरकारले सङ्घलाई गत वर्ष 15 लाख रुपियाँ बजेट उपलब्ध गराएको थियो। वार्षिक कार्यक्रम सञ्चालनका लागि हुने खर्चको प्रायोजकबाट उठाउने सङ्घको योजना छ। इक्वेस्ट्रियनको हाई जम्प इभेन्टमा नेपाली सेनाका जगदीश घिसिङले नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्।
पोखराको बाराही घाट खेल मैदानमा आयोजित प्रतियोगितामा घिसिङले हाई जम्पतर्फ 5 फिट 5 इन्चको रेकर्डलाई ब्रेक गर्दै 5 फिट 9 इन्चको नयाँ कीर्तिमान बनाएका हुन्। स्वर्ण पदक विजेता घिसिङले सेनाकै राजेन्द्र थापा र करण चौधरीसँग अन्तिम प्रतिस्पर्धा गरेका थिए। अन्तिम स्पर्धामा उक्त इभेन्टमा रजत विजेता राजेन्द्र 5 फिट 7 इन्च र काँस्य विजेता करण भने पुरानै रेकर्ड 5 फिट 5 इन्चमा रोकिन पुगे। यसैगरी प्रतियोगिताको सोजन इभेन्टतर्फ नेपाली सेनाकै ओम प्रकाश यादवले 1 मिनटमा दूरी पार गर्दै स्वर्ण पदक जितेका छन्। सेनाकै जगदीश घिमिरेले 1 मिनट 13 सेकेन्डमा पार गर्दै रजत र सेनाकै मेघ विक्रम खड्काले काँस्य पदक हात पारे। टेन्ट पेगिङतर्फको इभेन्टमा नेपाली सेनाका गोविन्द बहादुर खड्काले स्वर्ण पदक जितेका छन्। सेनाकै ओम प्रकाश यादवले रजत र दिलाराम खड्काले काँस्य पदक जिते। विजेताहरूले क्रमशः 20, 15 र 10,000 हात पारे। स्थानीय घोडा दौड पोनी रेसतर्फ राज अधिकारीले स्वर्ण पदक जिते। यस्तै नवीन पुनले रजत र रोहित गौतमले काँस्य पदक हात पारे। त्यस अवसरमा महिला घोडचढी प्रदर्शनी समेत गरिएको थियो। नेपालगञ्जमा 8औं राष्ट्रिय खेलकुदको समापन गण्डकी प्रदेशले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने जिम्मेवारी सहित झण्डा बोकेर फर्किएको छ। राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएकै समयमा भव्यताका साथ सम्पन्न गर्न गण्डकी प्रदेशमा तयारी थालिएको छ।
पोखरा रङ्गशालामा यतिबेला फुटबल मैदान र आर्चरीको भेन्यू निर्माण भइरहेको छ। फुटबल मैदान बनाउन आवश्यक टेन्डर प्रक्रिया टुङ्गिएको छ। 1 अर्ब 27 करोडको योजनालाई 6 महिनाभित्र पुरा गर्ने जिम्मेवारी भारतीय ग्रेट स्पोर्ट्स र एमए कन्स्ट्रक्सन जावलाखेल ललितपुर जेबीले लिएका छन्। आर्चरीको लागि पनि राष्ट्रिय खेलकुद परिषद मार्फत 2 करोड 40 लाख रुपियाँको बजेटमा काम सकिएको छ। मैदानमा ग्रिनरीको काम मात्र बाँकी छ। यस्तै मार्शल आर्ट खेलको लागि 16 करोड रुपियाँको बहुउद्देश्यीय कभर हल तयार भइसकेको छ। आन्तरिक सिट, साउन्ड सिस्टम र पार्केटिङको काम हुँदैछ। पोखरा रङ्गशालाभित्रै अर्को पूर्वाधार हो टेनिस कोर्ट। अहिले 5वटा क्ले कोर्ट छन्, जुन कोर्टमा भर्खरै मात्र अन्तर्राष्ट्रिय टेनिस महासङ्घ अन्तर्गतका अन्डर 14का खेलहरू सम्पन्न भइसकेको छ। भलिबल, स्क्वास लगायतका अन्य खेलको पूर्वाधार समेत बनेका छन्। प्रतियोगितामा हालै मात्र थपिएको प्याराग्लाइडिङका लागि पोखरा उपयुक्त स्थान हो। यिनै पूर्वाधारका आधारमा पोखराले 9औं खेलकुद प्रतियोगिता सहज रूपमा सम्पन्न गर्ने दावी गरेको छ।
हामीले चाहिँ भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर हरेक कुराहरूमा अहिलेसम्म इतिहासमा नभएको एकदमै भव्य, कुनै पनि कमी कमजोरी कसर नराख्ने गरी एउटा गण्डकी प्रदेशमा 9 राष्ट्रिय गेम यति भव्य तरिकाले भयो भन्ने खालको सन्देश जाने गरी हामी त्यो तरिकाले त्यो ढङ्गले हामी तयारी गर्दैछौँ।
रङ्गशालाभित्रै ब्याडमिन्टन कभर हल निर्माण भइरहेको छ। स्विमिङ र सुटिङका लागि पूर्वाधार भने बनाउनु पर्नेछ।
लगभग 15-16 खेल भएको ठाउँ हो यो। यसमा हामीले खेल त अरूलाई दिन नसके हामी आफै नै गर्न सक्छौँ, तर हामीलाई यहाँ चाहिँ अब केही भौतिक पूर्वाधारहरू बन्न, जस्तै स्विमिङ पुल, अब क्रिकेट अझै यसको बन्न बाँकी छ। स्विमिङ पुल चाहिँ अब लगभग लगभग अब हामीले चाहिँ अहिले बजेटको लागि चाहिँ पहल गरेका छौँ। त्यो चाहिँ नभएको लागि भने नि हामीले त्यसको लागि चाहिँ अब चाँडै जान्छ। अब फुटबल ग्राउन्ड चाहिँ अब लगभग लगभग सुरु भइसक्यो।
मार्शल आर्टका केही प्रतियोगिता गण्डकी प्रदेशका अन्य जिल्लामा गराउने योजना छ। डिसेम्बरमा नेपालले आयोजना गर्ने दक्षिण एसियाली खेलकुदका केही खेल पोखरामा पनि खेलाइँदैछ। त्यसका लागि गरिएको पूर्वाधार निर्माणले पनि 9औं राष्ट्रिय खेलकुद प्रतियोगितालाई सहज हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
कान्तिपुर खेल समाचार अहिले यति नै।
धन्यवाद किसन। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। आगामी 4 वर्षमा दोहोरो आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य, एक वर्षभित्र 5 लाख नयाँ रोजगारी, सामाजिक सुरक्षा भत्ता वृद्धि गर्ने घोषणा। सरकारको नीति तथा कार्यक्रम महत्वाकांक्षी भएको प्रतिपक्षको भनाई। कांग्रेस भन्छ परम्परावादी र आश्वासनको पोको। काठमाडौं उपत्यकाका बचेखुचेका खुला क्षेत्रको पनि नामो निशान मेटिने क्रममा विद्यालयका चौरमा समेत धमाधम व्यापारिक संरचना, विपद व्यवस्थापन र वातावरणीय सुरक्षामा चुनौती। भारतको ओडिशामा शक्तिशाली समुद्री आँधी, 3 जनाको मृत्यु। नेपालका अधिकांश स्थानमा हावाहुरीसहित वर्षा। र आईसीसी टी20 वरियतामा नेपालको अहिलेसम्मकै ठूलो छलाङ, टेस्ट राष्ट्र जिम्बाब्वे र आयरल्यान्डलाई पछि पार्दै 11औं स्थानमा।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11:30 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।